के कुरा भन्न मन लाग्यो। केही बहिनीहरूले नेपाल देशको सपोर्टमा बोलेको रहेछ। लिपुले कालापानी लिम्पियाधुराहरू भारतले मिचेको छ, पाकिस्तानलाई हामी सपोर्ट गर्छौँ, नेपाली गोर्खा सैनिकहरू चाहिँ इन्डियाको सपोर्टमा नलाग, नेपाल गभर्मेन्ट इन्डियाको सपोर्टमा नलाग भनेर खबरदार गरिरहेको समयमा एउटा पाङ्री केटीले दिमाग नभएको क्या, ए बहिनी तेरो दिमाग छैन, त त इन्डियाकै सपोर्ट गरिरहेछस् त, खालि धोतीहरूकै सपोर्ट गरिरहेछस् त। नेपालको सिक्किम, दार्जिलिङ, के अरे लिपुले कालापानी लिम्पियाधुराहरू, कुमाल, गढवाल, देहरादुन, ट्याङ्गर भन्ज्याङ, दार्चुला, नाभी, सुस्ता, यो सबै नेपालको भूभाग अहिले भारतले कब्जा गरेको देख्दैनस्? नेपालीहरूले पाकिस्तानको सपोर्ट गरेर के भयो त? के फरक पर्छ? नेपालको नेताहरू जस्तै ती पनि कुन चाहिँ पार्टीको झोलेनी हो? जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतको विरोधमा कुरा उठाइरहेको छ नि, उभिरहेको छ नि, यो 100मा 100 सही छ, हो गर्नुपर्छ। नेपालको भूभागहरू सबै मिचेको छ त्यसले, चोर हो, दुष्ट हो, शैतान हो। अनि भारतको सपोर्ट लिएर बोल्नेहरू तिमीहरू कुकुरहरू सुन कान खोलेर, तिमीहरू दुष्टहरू सुन, शैतानहरू सुन। नेपालको भूभाग जति पनि भारतले कब्जा गरेको छ नि, तिमीहरू भारतीय दलालहरू नै हो, तिमीहरू भारतीय दलालहरू नै हो तिमीहरू, बुझ्दैन? यो भारतको सपोर्ट गर्नेहरूलाई भनेको है मैले, सबै नेपालीलाई होइन। कति नेपालीहरू पनि भारतको सपोर्ट गुलामी गर्ने दलालहरूको सपोर्ट गर्नेहरू छ क्या, त्यही भएर भनेको। यदि भारतको सपोर्ट तिमीहरूलाई गर्नु छ भने भारत जान, तिमीहरू भारतमै गएर बस तिमीहरूको देशमा, हामीलाई पाइँदैन। हाम्रो नेपाल देश हो, कसैको गुलामी नभएको देश हो नेपाल, कसैको गुलामी नभएको देश हो नेपाल। हामीलाई देशको माया छ, तँहरूलाई माया छैन। भारतको सपोर्ट गर्छ भने भारतमा जान मुलाहरू, किन के अरे भारतको गुणगान गाएर बस्ने नेपालमा? अनि यो त्यो केटीलाई म भन्न चाहन्छु, त्यो केटीले भएको जमिन हाम्रो भएको भूभाग चाहिँ बचाउन, भित्रको बचाउनु देख्दैनस् बहिनी? कति ठाउँ ठाउँमा भारतले नेपालको सिमाना मिचेको, लुटेको, कब्जा गरेको, अझै अझै बचाउनु कसरी बचाउँछौ? लु बचाएर देखाउँदा तिमी गर। अनि विरोध नगरी चाहिँ के गर्छ त? भारतको सपोर्टमा नजाऊ, तिमीले पनि गर क्या विरोध तिनीहरूलाई। प्रत्येक 3.5 करोड नेपाली जनताले यसरी सामाजिक सञ्जालबाट विरोध गर्न थाल्यो भने नि, सबैले विरोध गर्ने हो भने नि, यो चोर फटा नेताहरूको केही पनि लाग्दैन। अहिले दुई तिहाईको सरकार छ नि दादागिरी, नेपाली जनताले उसको विरोध गर्यो भने पक्रेर लगेर जेल हाल्छ। सत्य बोल्ने र राम्रो देश बनाउँछु भनेर आएको युवकलाई जेलमा लगेर कोच्छ रवि लामिछानेलाई। यस्तो नेताहरू छ क्या नेपाल देशमा, अनि जनताहरू पनि उस्तै छ। त्यसैले यो देश बिग्रेको हो। म त भन्छु नेपालको सपोर्ट गर्ने मात्रै नेपालीहरू हो, साँच्चै अरू कोही पनि नेपाली होइन। जे नाप्छस् भन्छस् भन्, मतलब भएन। तर नेपाल देशको लागि मरिमेट्ने र नेपाल देशको सपोर्ट गर्ने मात्रै एउटा रवि लामिछाने देखेँ, बालेन शाह देखेँ, हर्का साम्पाङ देखेँ, गोपी हमाल देखेँ मैले, अरू सबै दलालहरू देखेँ मैले, अरू सबै दलालहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै नेपाली जस्तो लाग्छ मलाई नेपाल देशको सपोर्ट गर्ने। अरू सबै दलालहरू, भारतीय दलालहरू, विदेशी दलालहरू, रको एजेन्टहरू हो यिनीहरू। आज मैले यो बोल्दाखेरि मलाई खतरा हुन सक्छ, खतरा होस् मतलब भएन, तर बोल्छु सत्य कुराहरू। यो कुराहरू सबै ध्यान दिएर यो भिडियोलाई लाइक सेयर गर्नु तपाईँहरू साँचो नेपाली हो भने, बुझ्नुभयो?